अहिले मैले नेपालमा नपाइने तर बाहिर पाइने एउटा औषधि अबानाफिल भन्ने औषधिको बारेमा भिडियो बनाउँदैछु। आज मलाई धेरै समय अगाडि एकजना मेरो युट्युबमा एकजनाले कमेन्ट गर्नुभएको थियो कि अबानाफिलको बारेमा नि भनिदिनु भनेर। यो इन्डियन मार्केटमा र इन्टरनेसनल मार्केटमा पाउने गर्छ। इन्टरनेसनल मार्केटमा यो सेन्ड्रा भनेर पाउने गर्छ र इन्डियन मार्केटमा यो सिप्ला कम्पनीको यो पाउने गर्छ। यो अबानाफिल भन्ने औषधि यो इरेक्टाइल डिसफङ्सन, जुन यौन सम्पर्कको बेलामा जसको चाहिँ पेनिस इरेक्ट हुँदैन, जसको पेनिस राम्रोसँग ठाडो हुँदैन, त्यस्ता खालका व्यक्तित्वहरूको लागि यो चलाइने एकदम सर्टली एक्सन गर्ने भन्ने औषधि हो। यो औषधिले खाएको 15 देखि 30 मिनटभित्र यसले एक्सन गर्छ भन्छ। यो PD5 inhibitor औषधि अन्तर्गत पर्दछ। यसलाई PD5 इनिबिटरै भनिन्छ। यो टाडालाफिल, जेनेग्रा जति पनि छ, सिडिनाफिल, टाडालाफिल त्यही ग्रुप अन्तर्गत पर्ने औषधि हो। तर यसको एउटा बेनिफिट के भन्दा यो फास्टली एक्सन दिन्छ। जस्तो कि अब जेनेग्राले 4 घन्टापछि लगभग काम गर्छ, 3 घन्टा 4 घन्टापछि काम गर्छ भन्छ। टाडालाफिललाई नि 1 घन्टा पर्खिनुपर्छ भन्छ। तर कसैको तुरुन्तै मुड बढेर तुरुन्तै खान पर्ने कन्डिसनहरू भयो, उहाँहरूको त्यस्तो खालको चाहिँ समस्या छ, जसको पेनिस इरेक्ट नहुने खालको समस्या छ, कुनै बेला त्यस्तो अकेजनली त्यस्ता खालका घटनाहरू घटे जसले गर्दाखेरि उहाँहरूलाई तुरुन्तै काम गर्नुपर्ने भयो तर काम नेचुरली हुँदैन, त्यस्तो बेलामा चाहिँ त्यस्ता व्यक्तिहरूको लागि यो उपयुक्त छ भनेर साइन्सले भन्छ। यो PD5 inhibitor भएको कारणले यसले पेनिसमै काम गर्छ। यसले त्यहाँ रक्त फ्लोहरू जुन रक्त सञ्चालन हुने हो त्यो एरियामा त्यो रक्त सञ्चालनलाई बढाएर त्यहाँ चाहिँ राम्रोसँग रक्त सञ्चालन गराएर त्यसले चाहिँ एउटा एक्सन दिने गर्छ, एउटा काम गर्ने गर्छ। त्यो खालको काम यसले गर्छ। अब यो अरूभन्दा यो बेटर छ भनेर भन्नुभन्दा यो नेपालमै पाउँदैन पाउनलाई, तर पनि के छ भन्दाखेरि यसको साइड इफेक्ट पनि कम छ अरूको भन्दा। जस्तो अब टाडालाफिल अनि सिडेनाफिलको भन्दा यसको साइड इफेक्टहरू कम छ। यो मुटुका रोगीहरूलाई, सुगरका रोगीहरूलाई अरूभन्दा सेफ छ भनेर भनिन्छ। अब ओपन हार्ट सर्जरी गरेका व्यक्तित्वहरूले पनि कहिलेकाहीँ अकल झुकल नजानेर खाइहाल्नु भयो भने पनि जेनेग्राले जस्तो अथवा जुन भेग्राहरू जो औषधिहरू छ त्यो औषधिहरूले भन्दा कम साइड इफेक्ट गर्छ भनेर भन्ने गरिन्छ। विडम्बना कुरा यो अहिलेसम्म नेपालमा यसको मार्केटिङ भइसकेको छैन। नेपालको औषधि व्यवस्था विभागले यसलाई अनुमति दिएको छैन, कम्पनीहरूले पनि यहाँ ल्याउनु भएको छैन। यो नेपालमा नपाइने औषधि हो। अब नेपालमा नपाइने औषधि पनि किन भिडियो बनाउनु भयो भन्ने कसैको क्वेसन हुनसक्छ। जानकारीको लागि त के छ, जानकारी त मान्छेले लिनु पऱ्यो नि त। हरेक भिडियोहरू हजुरहरूले यो औषधि प्रयोग गर्नुहोस्, यो औषधि ठिक छ भनेर नि। अबनाफिल भन्ने पनि छ, कहीँ कतै सुन्नुभयो भने सिडनाफिल, टाडलाफिल भनेर सुन्नुभयो भने त्यस्तै गरी अबनाफिल पनि छ। धेरै केही डिफ्रेन्स छैन। अबनाफिल मैले अघि पनि भने फास्ट एक्सन छ, कम साइड इफेक्ट। अब यो 50 mg, 100 mg, 200 mg आउँछ भनेर भनिएको छ। मैले सर्चहरू गर्दाखेरि मार्केटमा यसरी आउँछ भनिएको छ। 50 mgबाट स्टार्ट गरेर कति खान सकिन्छ भन्दा 50 mg, 50 mgले भेटेन भने 100 mg, 100 mgले भेटेन भने 200 mgसम्म कुनै पनि व्यक्तित्वहरूले खान सक्नुहुन्छ। र यो अब काम गरेन भने, यो खाइसकेपछि काम गरेन भने यो कहिले पनि नखाँदा हुन्छ, यसले काम गर्दैन। किन भन्दा 200 mgको लिमिटेसन छ, त्यहाँसम्म पुग्दा पनि हजुरहरूलाई काम गरेन भने कहिले पनि नखान हुन्छ भनेर अहिले हाम्रो जुन साइन्सले भन्ने गर्छ, जुन मेडिकल साइन्सले भन्ने गर्छ, त्यो खानुहुन्न भन्छ। र यो चाहिँ के छ भन्दाखेरि यसको साइड इफेक्टहरू के छ भन्दा अब अरूको जस्तो यसको साइड इफेक्टहरू कम छ। जस्तो अब भेग्राहरू अनि टाडलाफिलहरूको चाहिँ साइड इफेक्टहरू आँखाहरू बढी गर्ने, छातीहरू अलि दुखाउने, शरीरहरू दुखाउने अलिकति त्यो धेरै गर्छ भने यसले अब यो खाइसकेपछि आँखाको जुन भिजन अलिकति हेर्न गाह्रो हुने खालका समस्याहरू पनि कम हुन्छ। अरूले भन्दा ढाडहरू पनि दुख्ने, शरीरहरू दुख्ने, टाउकोहरू दुख्ने यो चाहिँ अलिकति कम हुन्छ। हुनलाई हुन्छ तर कम हुन्छ भन्छ। टाउकोहरू पनि कम दुख्छ, आँखाको समस्या पनि एकदमै कम हुन्छ अरूको भन्दा भनेर भन्ने छ। तर चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ जुन लामो समयसम्म जुन उपचार गर्नुपर्ने व्यक्तित्वहरू हुन्छन्, जुन इरेक्टाइल डिसफङ्सन भएका व्यक्तिहरू, यो उपचार गर्ने काम चाहिँ यसले गर्दैन। यसलाई चाहिँ कसैले नि उपचारको लागि भोलि कहिले काहीँ आउला, यो कहिले काहीँ नेपालमा पनि यो लन्च होला र यसलाई उपचारको लागि नयाँ औषधि आछ भनेर कसैले चलाइदिइहाल्नु भयो भने हजुरहरूले खानुभयो भने यसले उपचारको काम गर्दैन। यसले त एकदमै सर्टेन्टली एकछिनलाई काम गर्छ, 4-5 घन्टा भित्रभित्र यसको असर रहन्छ, 4-5 घन्टापछि यसको असर रहन्छ। त्यसले गर्दाखेरि यदि अब लामो समयको लागि इरेक्टाइल डिसफङ्सन भएका व्यक्तिहरूले यसलाई उपचारको लागि लिन खोज्नुभयो, खान खोज्नुभयो भने यसले लङ टर्म हजुरहरूलाई झन् असर गर्ने गर्छ। पछि यो नभएसम्म पेनिस चाहिँ इरेक्ट नहुने त्यस्ता खालका असरहरू गर्छ। लङ टर्मको लागि केही हदसम्म इरेक्टाइल डिसफङ्सनको लागि अहिले अलिकति राम्रो रिजल्ट दिने भनेको त्यही टाडालाफिलै अलिकति बेस्ट मानिन्छ। किन भन्दा टाडालाफिलको लो डोजबाट सुरु गरेर अलिकति हाई डोज लिएर गएर फेरि घटाउँदै ल्यायो भने यसले लङ लास्टिङ गर्छ। अब एउटा टाडालाफिलले काम गर्यो भने विकेन्ड काम गर्छ भनेर भन्छ, तर यसले 5 घन्टालाई मात्र काम गर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा पर्मानेन्ट उपचारको रूपमा अब कहीँ कतैले अब विदेशीहरूले पनि, अब विदेशमा बस्नेहरूले पनि मेरो इन्डिया लगायतका विदेशमा पनि मेरो युट्युबहरू हेरिरहनुहुन्छ, त्यहीँ कतै टेन्ड्रा लेखेको औषधि कहीँ कतै भेट्नु भएर खानुभयो भने यसलाई लङ टर्म उपचारको लागि यो नयुज गर्नु होला। अब सानो भिडियो मैले अभानाफिल किन भन्दा डिटेल्स भिडियो यदि केही दिन फेरि नेपालमा लन्च भएछ भने अझै डिटेल्समा मैले हजुरहरूलाई भने यति याद राख्नु होला कि सर्ट एक्टिङको लागि इफेक्टिभ छ, छिटो काम गर्छ। अलिकति मुटु रोगीहरूलाई र एकदमै यो प्रेसरका रोगीहरू, सुगरका रोगीहरूलाई पनि अरूभन्दा सेफ छ। वर्षमा एक दुईचोटि त्यस्तो अकेजनली युज गर्नेहरूको लागि एकदम यो सेफ हुनसक्छ। वर्षमा एकचोटि त्यस्तो युज गर्ने मुड बनेका व्यक्तिहरूको लागि सेफ हुनसक्छ भनेर भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नु।